देश।
डाक्टर साहब नमस्कार।
नमस्कार हजुर।
र अब हामी एकछिन सुटिङमा चाहिँ खाना खाएर रेस्ट गरिरहेको अवस्थामा अब भुँडीमा भात गइहाल्यो, अब मुखबाट कुरा त निक्लिनै पर्यो।
हजुर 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 हजुर, निस्किनु पर्यो।
मलाई यति भनिदिनुहोस्, तपाईँलाई अहिलेको वर्तमान राजनीतिको जुन अवस्था छ यसको बारेमा तपाईँले छोटो मिठो शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर, सबैभन्दा राम्रो देउसी खेल्दा यो घरका मान्छे हजार जुनी बाँचुन् भने जस्तै केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा जुनीभरि बाँचुन्।
हजुर।
किनभने घरको गार्जेन नहुँदाखेरि घर लथालिङ्ग हुन्छ, उनीहरू नहुँदाखेरि लथालिङ्ग चाहिँ यो तलका भरोटे मात्र हुन्, गर्ने केही पनि होइन।
हजुर
सिनियर भनेको सिनियरै हो।
हजुर।
त्यही भएर चाहिँ यो तलका यो दुई चार दिने फेसबुकेहरूले केही पनि गर्दैनन्, गर्ने माथिकाले नै हो। मेरो भनाइ त्यही।
भने तपाईँको भनाइ यिनीहरू अझै बाँचिरहनु पर्यो होइन?
हाम्रो सिका पछाडि पनि धेरै वर्ष बाँचिरहनुपर्छ उनीहरू,
भनेपछि तपाईँको विचारमा हामीले यो भन्न मिल्छ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड भनेका देशका सम्पत्ति हुन्, अमूल्य सम्पत्ति हुन्, यिनलाई खेर जान दिनुहुन्न, बरु यिनीहरूलाई बेलैमा माटोमा छोपिहालौँ भनेर।
उनीहरू बाँचिरहनुपर्छ। हो होइन, देशका मान्छे जस्तै उहाँहरूलाई देशका मान्छेलाई जस्तै हामीले
होइन, तपाईँले मलाई जवाफ दिनुहोस्, तपाईँले भन्न खोजेको केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड भनेका देशका गहना हुन्, अमूल्य सम्पत्ति हुन्, यो सम्पत्तिलाई खेर जान दिनुहुन्न र यिनीहरूलाई माटोमुनि लगाएर पुर्याएर संरक्षण गरिहालौँ भन्नु खोज्नु भएको हो तपाईँले?
बेला हो।
होइन होइन, माटो माथि नै बस्नुपर्छ,
ए ए ए
ए हजुर।
माटो माथि नै बस्नुपर्छ।
माटोमाथि त बस्नु त पर्यो त, माटो टेक्नु पर्यो।
होइन भनेको मतलब घरमा बाबुआमा भएन भने मिल्दैन त सिस्टम।
हो,
अब दाजुभाइहरू दिदीबहिनीहरू होइन हो, बेला आएपछि भन्छु।
अब जहिले बाबाआमा जिउँदै हुन्छ नि त, कस्तो कुरा गर्नुहुन्छ के?
तर अब यस्तो क्या, अनि जस्तै गिरिजा प्रसाद कोइरालाले सिस्टम मिलाउन नपाई उहाँ लगभग उहाँको सपना थियो होला राष्ट्रपति बन्छु, सिस्टम जस्तै 10 वर्ष जनयुद्ध गरेर ल्याएको माओवादीलाई मिलाउनु भएको हो नि त, उहाँले मिलाएर ल्याउनु भयो माओवादीलाई, तिमीहरूलाई लाग्ने गोली मलाई लागोस्, म तिमीहरूको लागि म अगाडि बढ्छु भनेर ल्याएको भनेपछि उहाँले सिस्टममा लान नपाइकन उहाँ माथि जानुभयो होइन, बित्नुभयो।
पर्खनुहोस् महिला मित्र, एकछिन तपाईँ नबोलिदिनुहोस्, यो अहिले बिचमा तपाईँ हस्तक्षेप नगर्नुहोस्। हजुर हजुर हजुर।
तर अब उहाँ भएको भए केही हुन्थ्यो। अब जस्तै अहिले यहाँ तिनजना जुन हुन्छ नि देशका, के अरे केपी ओली, प्रचण्ड, शेरबहादुर उहाँहरू नि भएन भने तलकाले झन् केही गर्दैनन् क्या।
प्रचण्ड।
जस्तै तलका कस्ती कस्ती टाठा बाठालाई पनि गृहमन्त्री बनायो होइन, उप प्रधानमन्त्री बनायो, ठुला कुरा गर्ने, फेसबुकमा आउने, देश चलाउने यार, फेसबुक चलाउने होइन नि त, टिकटक चलाउने होइन नि त, देश चलाउनु गएको मान्छे चाहिँ। त्यही भएर उनीहरूबाट केही पनि हुँदैन। यो अहिलेका चर्चितवाला भाइरलहरू क्या, यो कलाकारमा भाइरल छ नि, त्यस्तै भाइरलहरू मात्र यो केही पनि हुँदैन।
हजुर हजुर। हस्, congratulation congratulation, successful full person, congratulation.
Successful person.
अब हामी जाँदैछौँ महिलातिर छ नि, अहिले यी महिला हेर्नुहोस् तपाईँले।
हजुर ल
अनि ल तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। अहिलेको राजनीतिको बारेमा तपाईँले के बुझ्नु भएको छ?
मैले केही पनि बुझेको छैन, मलाई थाहा छैन।
केही बुझ्नु भएको? जे भए पनि एउटा सानो सानो दुई शब्द बोलिदिनुहोस्।
मलाई राजनीतिको बारेमा
त्यो पूजा शर्माको होटलमा खाना खाएको बाहेक अरू जुन घटना भने नि हुन्छ तपाईँले। ल
पूजा शर्मालाई चिनेकै छैन मैले,
हजुर, तपाईँलाई पनि चिन्नु।
यो थग लाइफ गजब गयो अनि उता अनुहार त्यहाँ भन्ने हाल्नुपर्छ बाद।
राजनीति भने के थाहा छैन?
थाहा छैन।
ल भनेपछि अब हामी हाम्रो समय अमूल्य समय छ नि, यतातिर लागेर बर्बाद नगरौँ। अब पहिचान कौन भने जस्तै म क्यामेरा घुमाउँदैछु। यता हेर्नुहोस्, तपाईँले चिनेको अनुहार हो, काहीँ तपाईँले हेरेर गाली गरेको अनुहार हुनसक्छ, काहीँ माया गरेको अनुहार हुनसक्छ। यिनै हुन् हाम्रो अहिलेका चर्चित छ नि। Congratulation successful woman. ल भन्नुहोस्, तपाईँ नेपालको राजनीतिको बारेमा के भन्न चाहनुहुन्छ?
म त राजनीतिको बारेमा त धेरै कुरा म नभए पनि यो क्यामेरा अगाडि भएपछि मैले बोल्न मिल्दैन। म एउटा कलाकार हो होइन, कलाकारको हिसाबले होइन।
हजुर, तपाईँले यो भने बापत क्युआर त माग्नुहुन्न नि पहिला, त्यो सोध्छु म, त्यसपछि मात्र क्यामेरा तपाईँले तेर्साउँछु। जवाब दिए भएर फेरि
अनि त्यही भएर अब जति जे भए पनि हामी कलाकार सबैको हो होइन। यो पार्टी त्यो पार्टी, यो नेता ऊ नेता भन्दा पनि सबैले आफ्नो ठाउँमा राम्रो बेस्ट काम गर्नुहोस्। सबैजनालाई एकदम सल्युट छ। देश बचाउनुहोस्, जनतालाई बचाउनुहोस्, हामी पढे लेखेको युवावर्गहरूलाई सही मार्गदर्शनतिर लानलाई मद्दत गर्नुहोस्। जय देश, जय नेपाल।
भनेपछि तपाईँ चाहिँ देश बस्नु पर्यो भन्ने कुनै पार्टी तपाईँलाई मन परेको, त्यस्तो कुनै मन नपरेको भन्ने छैन तपाईँलाई?
छैन, म त एकदम
तपाईँले पढे लेखेको भन्दै गर्दा मेरो मनमा एउटा प्रश्न उठ्यो, सर्टिफिकेट देखाउन सक्नुहुन्छ?
हजुर।
आजको दिनमा बताइदिनुहोस् जनतालाई,
सर्टिफिकेट कहाँ घरमै जानेर लिन
पढेको स्कुलको सर्टिफिकेट देखाउनु पर्छ।
नागरिकताको फोटोकपी देखाए हुन्न भन्नु होला।
हुन्छ। सर्टिफिकेट पनि चाहिएको ठाउँमा देखाउनुपर्छ। सर्टिफिकेट नदेखाए त कसरी काम पाइन्छ त?
Congratulation congratulation successful woman. अब हामी लाग्दैछौँ अब बाल कलाकारतिर।
Thank you, नमस्ते। ला बुढी भएको।
ल अब बाल कलाकार बेलैमा उहाँको चाहिँ बाल विवाह भएको जस्तो छ। आउनुहोस्, उहाँको पहिला चाहिँ सानो परिचय लिउँ। तपाईँको नाम भनिदिनुहोस् पहिला बालिका।
मेरो नाम नियुक्ति शेर्पा।
काङ्ग्रेचुलेसन, उहाँ त नियुक्ति पनि भइसक्नु भएको रहेछ। अब शेर्पा पनि।
शेर्पा पनि
अनि त्यसपछि अब अनि यस्तो महँगीमा यो दुईटा नाम कसरी पालिरहनु भएको छ तपाईँले?
दुईटा नाम किन हो?
खोइ मलाई भन्न आउँदैन।
अनि तपाईँ बताइदिनुहोस्, आजको दिनमा तपाईँले नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
मलाई राजनीतिको बारे केही थाहा छैन।
के पनि थाहा छैन? केही त बोलिदिनुहोस्। त्यसमा तपाईँ एउटा गीत गाइदिनुहोस्।
अब त्यो झन् आउँदैन।
आजको दिनमा तपाईँ छ नि मेरो कार्यक्रममा मेरो मोबाइलमा यसरी 2,15,000को मोबाइलमा अनुहार देखाउँदै गर्दा तपाईँ गीत गाइदिनुहोस्,
म नमस्ते भन्छु।
मकैबारी दर्याम दर्याम हो।
नमस्ते त्यही हो।
गीत गाइदिनुहोस्। ल यसो भए तपाईँलाई त्यो मकैबारी दर्याम दर्याम भन्ने गीत छ नि, त्यसमा खेल्न किन बोलाएनन् त्यो पनि भनिदिनु जनतालाई।
हजुर। अब त्यो चाहिँ नि अब कसले गीत गर्नुभयो उहाँलाई थाहा होला नि।
भने त्यो मकैबारी दर्याम दर्यामको चाइल्ड भर्जन आयो भने तपाईँलाई बोलाउँछन् होला बेबी भर्जनमा।
ओ बाल कलाकारमा बोलाउँछ होला।
तपाईँको क्युआर हालिदिनु होला मलाई भन्नु न।
काङ्ग्रेचुलेसन, काङ्ग्रेचुलेसन, सक्सेसफुल वुमन। फेरि एकचोटि त लानु पर्यो। अनि तपाईँले हिजो पूजा शर्माको रेस्टुरेन्टमा गएर के खानुभयो त्यो पनि भनिदिनुहोस्।
प्रेम गीत सुनेर आएँ भनिदिनु।